सही। So hello and namaste everyone, it's me Som. Welcome to my YouTube channel PRS Vlog. I hope सबैजना सन्चरी आरामै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु गाइस, होइन? अब राइड जाने भएपछि चाहिँ इनर्जी नै छुट्टै लेभलको आउँछ है गाइस। झन् अलि पहिला पहिला 2-3 वर्ष अगाडि झन् लास्टै अब मजै आउँथ्यो होइन, त्यो छुट्टै हो। अब अलिकति उमेर बुढो हुँदो गएपछि अलिअलि जोस घट्नु भन्ने त्यो जायज कुरा हो। ओके, अब त्यो बक्ली बात धेरै नगरौँ। अब थम्बनेल टाइटल त हेर्नुभयो होला, थम्बनेल टाइटल हेर्नु भयो नभए पनि आज हामी जाँदैछौँ पोखरा टु बागलुङ, बागलुङ टु रुकुम तक्सेरा, होइन? अनि हाम्रो चाहिँ यो कस्तो हुनेवाला छ भन्दा पोखराबाट बागलुङ, बागलुङबाट रुकुम तक्सेरा, रुकुम तक्सेरा हुँदै ढोरपाटन, ढोरपाटन हुँदै गुर्जाखानी, होइन? म्याग्दी गुर्जाखानी भयो भने जलजला सलजला पनि घुमिन्छ होला। त्यो उता रुकुमतिरबाट ढोरपाटन आउँछ, यो नयाँ ट्र्याक खुल्या छ अरे होइन, नयाँ रोड भर्खर खुल्या रोड हो अरे। अनि त्यो रोड हुँदै हामी आउँछौँ, त्यही भएर यो चाहिँ बवाल हुनेवाला छ होइन, किनकि अब यो पनि बवालै हुनेवाला छ। अप्पर डोल्पाको जसरी नै माया र साथ सपोर्ट दिनु होला भन्ने अपेक्षा राख्छौँ। अनि हाम्रो पिजिएम टिम, हाम्रो म पिआरएस भइहालेँ, अनि त्यसपछि ग्राभिटी एमबी, अनि हाम्रो अर्को अप्पर डोल्पा जाने बेलामा फर्केको राजा त्यो डुकवाला हाम्रो आशिष सर पनि जाने रे। अनि हामी चारजना हुनेवाला छौँ गाइस है। यो राइड पनि अति नै बवाल हुनेवाला छ। अप्पर डोल्पालाई जसरी माया सपोर्ट गरिदिनु भएको थियो, यो राइडलाई पनि त्यसरी सपोर्ट गरिदिनु होला। अनि जे होस् अहिले दुइटा राइड नै अलिक लङ लङ र लङ राइड नै भएको छ, त्यही भएर अलिक माया सपोर्ट गरिदिनु होला। अनि त्यही हो गाइस, म अहिले यहाँ चाहिँ लगभग 9 बजिसकेको छ। म पोखराबाट हिँड्छु, केटाहरूलाई गएर बागलुङमा भेट्छौँ, त्यसपछि हामी लाग्छौँ होइन। अनि यताको बाटोहरू अस्तिको भ्लगमा नै अलरेडी देखाइसकेको छु, अब धेरै त के देखाउनु र होइन। त्यही हो, अलिअलि मेन मेन पार्टहरू देखाउँछु होइन। त्यसपछि बागलुङतिर गएर त्यहाँबाट उता गएर चाहिँ अलि मजाले बोलाम्ला होइन, गफसफ गरौँला, माया सपोर्ट गरिदिनु होला, भिडियो लास्टसँग हेरिदिनु होला। अनि त्यही हो, म डे 1 डे 2 गरेर राखिदिन्छु। अनि डे 1कै लामो भयो भने चाहिँ डे 1 पार्ट 1 र पार्ट 2 त्यसरी राखिदिन्छु होइन। त्यो सपोर्ट गरिदिनु होला गाइज है। च्यानलमा कोही नयाँ छ भने सब्सक्राइब गरिदिनु होला, भिडियो लास्टसँग हेरिदिनु होला। अब जाऊँ, पहिला फ्युल हालौँ, अनि त्यसपछि फेरि भेट्नुपर्छ है त। ल गाइज, कति भयो? ल गाइज, अस्ति चाहिँ 3400को भएको थियो, अहिले 3500को भयो। अलि अगाडि गर्छु है। तेल पनि यार के हाल्नु छ र। के भयो गाइज, यहाँ फेरि लडे जस्तो छ। त्यही हो, हाइवे हिँड्दा चाहिँ एकदम केयरफुल हुनुपर्छ गाइज होइन। अनि अहिले म चाहिँ ठ्याक्कै यहाँ नौडाँडा आइसकेको छु। अनि जे भयो नि यताको हाइवे अब पहिलाको तुलनामा त धेरै राम्रो छ, तर कुनै कुनै ठाउँहरूमा यस्तो छ नि बाटो, यस्तो के पुरै त्यो बम दिने के, अब यस्तो टाइपको छ। एकदम केयरफुल भएर चलाउनु हो र। तर यो बाटो म बागलुङ चाहिँ म धेरै गइरहेको हुन्छु, मेरो भाइ स्कुल पढ्ने नै बागलुङमा हो। अनि म धेरै गइरहेको भएर यो जे होस् अलिकति भए पनि यो बाटोमा चाहिँ अन्दाज चाहिँ छ मलाई होइन, एक्सपिरियन्स नै छ। त्यही पनि मान्छे चाहिँ केयरफुल भएर हिँड्नुपर्छ है। त्यही हो, हाइवेमा चाहिँ एकदम केयरफुल भएर एकदम कन्सन्ट्रेट भएर के राइडमा चाहिँ एकदम मजाले कन्सन्ट्रेट हुनुपर्छ होइन। त्यही हो गाइज। ल बाइक चाहिँ मक्खन मक्खन, यो मिटर चाहिँ बिग्रिएको यो चाहिँ इग्नोर गरिदिनु गाइज होइन। मैले 3500 हालेर चाहिँ बनाएको के अरे, अब बिग्रियो बिग्रियो हुन्छ। बाइक चाहिँ मक्खन मक्खन A1 भइरह, जे होस् दामी बत्तिरह। यी यस्तो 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 हुन्छ यी खाल्टोहरू।
गाइज, यो बागलुङ पोखरा जुन चल्छ नि यो हाइसहरू होइन, अब काठमाडौँतिर पनि म धेरै चल्दिनँ यो बाटो त, म यस महिनामा एकचोटि त म हिँड्न परिरहेको हुन्छ क्या। यहाँ यता टोटल्ली होइन, मैले देख्दै यस्तो हाइस त पुरै टोटल्ली नै इभी नै हो क्या गाइज, टोटल्ली इभी छ क्या यताको के यो हाइसहरू के। अब काठमाडौँतिर पनि देखिँदा देखिन्छ अलिअलि, तर प्रायः चाहिँ यता चाहिँ टोटल्ली भन्दै नै हुन्छ कि यस्तो धेरै छ नि इभी, लास्ट धेरै छ इभी यार। जे होस् अब 10 वर्षभित्र चाहिँ नेपालमा पेट्रोलको चाहिँ त्यति खपत हुन्न जस्तो लाग्छ मलाई यार। इभीले खतरै मार्केट हान्थ्यो, अहिले यो बिचमा फेरि ट्याक्सले के कस्तो गरिदिरह, त्यसले फरक पारिरह होला, नभए चाहिँ दरै भित्र इभी यार। त्यत्रो अब पेट्रोल डिजल गाडीहरू सब साइड लगाइदिनु लाग्यो क्या अब भनेपछि। ओके गाइस, फाइनली हामी बागलुङ चाहिँ इन्ट्री गरिसकेका छौँ भने केटाहरू अझै अब अघि आएर फोन हानेको, ग्राभिटीले फोन हानेको, ल ल ल म मेरो प्याकिङ हुँदैछ भन्छन्। अब केटाहरू के भन्नु यार, अब जाम गएर अब केटाहरूलाई कुर्नै पर्छ, मलाई थाहा 30 मिनट त कुर्नै पर्छ केटाहरूलाई, आधा घन्टा त कुर्नै पर्छ। हामी चाहिँ हाम्रो बागलुङ कालिका माईको थानमा आयो। ल बागलुङ कालिका माई अब अप्पर डोल्पा त पुऱ्याइदिनु भयो, अब यो राइडलाई पनि एकदम राम्रो गरिदिनु होला, एकदम सक्सेसफुल गरेर कसैलाई केही नहोस्, हाम्रो रक्षा गरिदिनु होला, एकदम राम्रो होस् हाम्रो राइड चाहिँ, सकुशल घर फर्क्यौँ। त्यही हो, सबैको रक्षा गरौँ, मेरो भ्युवरको रक्षा गर्नुहोस्, मेरो सब्सक्राइबर, मेरो घर फ्यामिली सबको रक्षा गर्नुहोस् भगवान्। ओके गाइज, म चाहिँ फाइनली यो हाम्रो ग्राभिटीको वर्कसपमा आइसकेको छु। अनि मेरो बाइक चाहिँ यता छ, अनि मैले यो भाइजर पनि फेरे हो क्या गाइज, यो भाइजर नि फेरे हो, हेर्न सक्नुहुन्छ। त्यही हो, अब एकछिनमा ट्याक्क केटाहरू आउँछन्, यहीँ आउँछन् होला, अनि त्यसपछि अहिले भेट्नुपर्छ, अहिले देखाउँला त्यसपछि। हाम्रो आशिष सर पनि आइसक्नु भएको अवस्था। सर एकदम ठिक छ, फाइनल्ली जाने भयो नि त।
खान थिएन।
ल ठिक छ, अब ग्राभिटी त लास्टमै हुन्, एमबिए तेल हाल्नको हुन्, एमबिएलाई भेट्नु भएको थियो? त्यही हो, आइसकेका छन्। बागलुङको सरहरू कता हुनुहुन्छ? यहाँ यी नै हुनुहुन्छ होला। Late rider AK gravity late vlogs के हो भनेको सोरुम सोरुम जाने, स्पोन्सर खोज्ने, पुरै मोज गरिरहेको तिमी।
होइन के त्यो गियरको बुस्ट लिएर आएको म क्या।
होइन रे भयो,
अब यार
तिम्रो आउँदा जाँदा सबै बजाजले हो रे स्पोन्सर फुलले।
त्यत्तिकै हुनुपर्छ के, तर एकछिन बस्नु।
एकछिन बस भन्छ हामीलाई। ल धेरै धेरै स्वागत छ सुमितलाई मेरो भ्लगमा। के छ के छ त?
मलाई नि होइन।
हँ?
मलाई नि होइन।
जाऊँ न त अनि।
बाइक घर छोडेर आइछ।
के छ त नि? ठिक छ? बाइक कता छ तिम्रो?
घरै छोडेर आइछ।
हो ठिक छ यार, भेटियो ल, खुसी लाग्यो धेरै धेरै। त्यो ल हुन्छ हुन्छ, ल पछि आउने बेला भेटौँ ल। ल ओके गाइस, हाम्रो जोई स्टोर तपाईँहरू हेर्न सक्नुहुन्छ, बागलुङ बजारको ठ्याक्कै यो बागको शालिगको ठ्याक्क राइट साइडमा चाहिँ छ। तपाईँहरू चाहिँ भिजिट गर्नु होला। तपाईँहरूलाई आइफोनको एसेसरिजहरू, म्याकबुकदेखि लिएर इयरबड, वाच होइन, आइफोन लेटेस्ट फोनहरू अनि जेन्युन भनौँ न, यो चाहिँ आइफोनको अब जेन्युन आउटलेट हो। तपाईँहरू आएर चाहिँ एकचोटि भिजिट गर्नु होला। हामीले पनि केही सामानहरू हाम्रो युज हुने ग्याजेटहरू चाहिँ हामीले यहीँबाट लिन्छौँ। अहिलेको यो राइडमा पनि साथ दिनुभयो, त्यसको लागि thank you so much भन्न चाहन्छु। अनि हाम्रो योभन्दा अघिल्लोचोटि चाहिँ केआइसी बागलुङले पनि हामीलाई धेरै हेल्प गर्नुभएको थियो, केआइसी बागलुङलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही हो, अब हाम्रो राइड चाहिँ सुरु भइसकेको छ। अब हामी बागलुङबाट मुभ भइसक्यौँ। हामीसँग चाहिँ एउटा डुक 250 जेन 3 छ, अर्को हाम्रो ग्राभिटीको बाइक भइहाल्यो, अनि अर्को एमबिएको, अनि मेरो है त। के फेरि डोल्पा गइदिउँ न त साथी, फेरि पुरै ग्यालेरी स्यालेरी पछाडि हो, डोरो सोरो। हाम्रो डोरो बोक्ने साथी हो नि यिनी चाहिँ। हेर्न सक्नुहुन्छ हाम्रो बागलुङ बजार। ल हेर्नु गाइस, बागलुङ बजारमा तिमीलाई देखेको रहेछ भेट हुन लेखेको, शिरमा शिरबन्दी, शिरमा शिरबन्दी, मेरी मायालाई उपहार छर्के गलबन्दी। दोबिल्ला भन्ने ठाउँमा आएछ गाइस हामी चाहिँ। दोबिल्ला भन्ने ठाउँमा आएछ हामी चाहिँ।
ए अँ, यो ठाउँ, यो ठाउँ, यो ठाउँ बोला मायाको चिया खाएको सिन पनि यता कता हो अरे त? यो घरतिर हो क्या? अँ, तपाईँहरूलाई एउटा कुरा रिकल के गराइदिउँ भन्दा बोला मायाको सुट भएको पनि यतै हो नि। अनि ट्याक्क जिप यसरी गएको हो नि। म यता चाहिँ कहाँसँग आएको छु भन्दा यताको ठाउँमा गाइज म यो उसँग आएको के अरे उता माथि बुङ्गा दोभान भन्ने कतिले चिन्नुहुन्छ, मेरो दाइको त ससुराली हो माथि होइन। बुङ्गा दोभान भन्ने ठाउँसँग चाहिँ म गएको छु, यो यताको एरियाको माथि भनेको होइन, यो बुङ्गा दोभान भन्ने ठाउँसँग गएको छु। देख्यो नि गाइज पिआरएसले कस्तो जोसाइदिन्छ, देख्यो नि गाइज पिआरएसले कस्तो जोसाउँछ मारालाई। ल खतरा है टुटान्डी। एमबिए भ्लग्सले एकचोटि हेर्नु, उसको टिकटक सिकटक पनि छ। यस्तो कुदाउँछ टुटान्डी, यस्तो कुदाउँछ कुरै नगरौँ। देख्नुभयो मैले यस्तो पुरै यसो छिस्स ऊ बारुद म सलाई हो क्या, छिस्स के आगो लगाइदिएको पुरै तुरुरु गरेर हँसाइदिन्छ नि यार। ल गाइज हामी चाहिँ यताबाट रहेछ जाने। कस्तो कुदाएर त कुदायो। ओए माको छ। ल गाइस हेर्नु है एकछिन अब। आमामा कस्तो धुलो यार। ए माका टकस। कस्तो कुदा होला हेर त।
आमा, धुलोले केही देखेन गाइज यार, तर धुलो खुला यार। उफ। हेर कस्तो कुदाएको। ए। दर धुलो खाइयो त। ल गाइस, इन्जोय गर्नु है, इन्जोय गर्नु। यहाँ डट कुदै भइरहेको 220। आमामा, दह्रै धुलो खुला यार। दह्रो धुलो खुलाएर। हजुर। हेर मेरो हालत। ल गाइज, यस्तो कुदाइयो, बल्ल धेरै पछि लास्ट कुदाइयो यार। ठिक छ ल। आएर यहाँ पोखरा, बिउकोट पोखरा रहेछ है यो ठाउँको नाउँ चाहिँ। अनि मेरो बाइक चाहिँ यता छ, यस्तो कुदाइयो यो बाइक, लास्ट कुदाएँ मारोले। अनि यता हेर्नु न गाउँहरू यस्तो दामी छ, वा।
चाहिँ लास्टै ध्वस्तै कुदाइयो होइन, यस्तो कुदाइयो नि। ए अहिले यहाँ आएर गोप्रो चेक हानेको त यस्तो औडा लगाइरहेको क्या, त्यस्तो चाहिँ कुदाउनु हुन्न गाइज। त्यही हो, यस्तो बबाल ठाउँमा आइसक्यो हामी चाहिँ। र ठाउँ चाहिँ कुन हो थाहै नहुने क्या फेरि। ओके गाइज, हामी चाहिँ रगिनी भन्ने ठाउँबाट चाहिँ अलिकति अगाडि आइयो। ठाउँ चाहिँ मक्खन छ ल बाटो चाहिँ। सलल छ त। ए यो ठाउँमा पहिला आइसक्यो, यताबाट बुङ्गा दोकान भन्ने ठाउँ जान मिल्छ है गाइज। अनि यहाँ चाहिँ पहिला यत्रो घर त थिएन जस्तो लाग्थ्यो, अलिक सानो जस्तो लाग्थ्यो यार। म 4-5 वर्ष अगाडि चाहिँ आएको थिएँ यो ठाउँमा, 5 वर्ष अगाडि आएको थिएँ म यो ठाउँमा। काठे खोला 5 भ्यू। यो ठाउँमा आएको गाइज। यो ठाउँमा म जमानामा आएको यार। यताबाट बुङ्गा दोकान भन्ने ठाउँमा जान मिल्छ क्या गाइज। मेरो दाइ र दिदीले हेर्दै हुनुहुन्छ भने, अमृता दिदी र रमेश दाइले हेर्दै हुनुहुन्छ भने, मेरो दिदीको घर चाहिँ बुङ्गा दोकान, अनि मेरो दाईको चाहिँ अब पोखराबाट चाहिँ यहाँ बुङ्गा दोकान भन्ने ठाउँबाट बिहा गर्नुभएको थियो कि। अनि म जमानामा 5 वर्ष अगाडि आएको थिएँ गाइज। म यहाँबाट हिमाल बवाल देखिन्छ गाइज, हिमाल खुल्ने दिनमा यहाँबाट हिमाल बवाल देखिन्छ यो ठाउँबाट। आज यो सिरानी तिम्रो हो?
भिडियो गर न
ल गाइज, अब हाम्रो ग्राभिटी अपर डोलोबाट आएपछि यी यहाँ यस्तो सिरानीहरू, सिरानी अनि यता यता बदामको जुसहरू पनि राखिरहेछन् अगाडि। यता यता यो स्प्रेदेखि लिएर सबै कुराहरू सम्हालेर अब झोलामा हाल्न लागिरहन्। राजु यो बोतलहरू,
यो हाल्ने
करेन्टको टुक्राहरू यता हेर न यता। ओके गाइस, हामी चाहिँ यो गलकोटको ट्याक्कै त्यो गेटबाट त भित्र छिरिसक्यौँ। अब चाहिँ हामी गलकोटमा प्रवेश गरियो होला। हामी चाहिँ अलिकति गलकोटको गेटबाट तल झाँक्री स्थल भन्ने ठाउँमा आयो। झाँक्री थल हो कि झाँक्री स्थल के हो भन्ने ट्याक्क ठाउँमा आयो हामी चाहिँ। हेर्न सक्नुहुन्छ आमामा कस्तो दामी देखेको गाइस यार, हेर्नु त। तल हो क्या गलकोट चाहिँ मेन बजार क्या, यस्तो बवाल देखिरहेको छ डाँडा काँडामा पुरै घर। नेपालमा धेरै छ नि यार है, हामी पो अब धेरै डुलिँदैन घुमिँदैन, नभए कस्तो कस्तो ठाउँहरू कता कता छ यार। आमा ओए बवाल ठाउँमा आयो त गाइस, हेर्नु त क्या खोक्का छ त ठाउँ त। आइच हेर्नु न यस्तो दामी झुलुङ्गे पुल रहेछ ट्याक्क त्यहाँ गाउँ सर हेर्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो ग्राभिटीलाई पुरै एडभेन्चरै गर्न हिँडे जस्तो कि डोरो सोरो हो। ग्यालिन स्यालिन छ पछाडि, ग्यालिन त उसको फेरि आवश्यक त पर्छ, अब बाटोमा के पर्ला काम त लाग्ला, तर धेरै युज हुन्न। तर वाजीले चाहिँ ट्याक्क पछाडि राख्नुहुन्छ, लुक्स दामी देखिन्छ अरे कि यस्तरी। सही सही हो। बुङखानीको हुडिङ बोर्ड थियो यी। मौरिया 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 हो कि मौरिया हो कि मौरिया हो कि के हो गाइस भन्ने ठाउँबाट अलिकति अगाडि आइसक्यौँ हामी। मौरिया भन्ने ठाउँमा आयौँ हामी चाहिँ। यतातिरको भलिबल प्लेयरहरू चाहिँ खतरा खतरा हुन्छ हौ गलकोटतिरको होइन, खतरा हुन्छ नि गलकोटको टिमै बवाल हुन्छ यतातिरको। जस आमा कस्तो डाँडा काँडा है, गाउँले भाइब्स दिइरहेको मिठो यार। पेट्रोल पम्प रहेछ, भर्खर भर्खर खुल्न लागेको रहेछ। यताबाट यो रुट कता कता जान्छ र केटा? सिरियस कुरा गरिरहेको मार यार तिमी यार, बी सिरियस हौ न यार तिमी यार।
सिरियस छ सिरियस।
यत्रो म्याच्योर्ड मान्छे, 27 वर्षको मान्छे यस्तो हुन्छ पारा तिम्रो।
यो हेर्न जति बेला उमेर हानेको हाने हेरेर
कुन ठाउँ जान्छ कहाँ, कुन ठाउँ जान्छ कहाँ कहाँ सोधे पो मैले।
त्यही यो रुट चाहिँ कता कता पुग्छ र खास?
उता जान्छ यता जान्छ।
यो रुट
तपाईँको
ए ढोरपाटन नि यतैबाट हो?
अनि
ढोरपाटन, बुर्तिवाङ, अनि बुर्तिवाङ
ए अँ बुर्तिवाङ उहाँ त्यत्रो।
ताराखोला, माछा मिठो असार दरम खोला यहीँ हो। अनि घुम्टे, अनि सुन्नुहोस् सुन्नुहोस्, अनि बुटोल जानु पऱ्यो यहाँदेखि 3-4 घन्टा पुगिन्छ।
ए बुटोल पनि यतैबाट हो?
ए सबै यहाँ त सेन्टर।
त्यही भएर पो यत्रो पेट्रोल पम्प।
पेट्रोल पम्प छ तर पेट्रोल पम्पमा पेट्रोल छैन कि।
जाऊँ।
गाडीको ठाउँमा त्यो गाडी।
ल गाइज, यताबाट कता कता जान्छ थाहा पाउनु भयो नि होइन? मलाई चाहिँ त्यति नलेज छैन कि यतातिर के हो कस्तो हो है। ओके गाइस, हामी चाहिँ हटिया भन्ने, मैले अघि यो ठाउँ हटिया भन्न नआएको हो कि, यो हटिया भन्ने ठाउँ आयो है। हामी चाहिँ हेर्न सक्नुहुन्छ एक्सट्रिम आमामा लगाएर यहाँ एक्सट्रिमले कता कता के के गरिराखेर हामी जस्तोलाई यसो ए नयाँ नयाँ टुटान्टी यार, हामीलाई पनि यसो एक्सट्रिमले गरिदिया हुन्थ्यो। कसैले हेर्दै हुनुहुन्छ भने प्लिज हामी यस्तो एक्सट्रिम राइड गर्छौँ, तपाईँहरूले एक्सट्रिम र हाम्रो एक्सट्रिम राइड र तपाईँहरूको एक्सट्रिम मिलेर चाहिँ झन् बवाल हुने वा हुनसक्छ। त्यही भएर प्लिज हेर्दै हुनुहुन्छ भने अब आउने राइडमा चाहिँ है त एक्सट्रिम गाइज। ल हटिया बजार है गाइज, ठुलै रहेछ यार हटिया बजार यार। मारो अब कताबाट हामी ठडिने?
अब हामी हल्का अगाडिबाट भोजे खोलाको पुलतिर जाने होला सायद।
त्यसो भए खाजा खाऊँ न त। म लास्ट भोक लागेको बिहान 7 बजे 8 बजे खाएको। यता खाजा खाऊँ अनि चल्दैन हुन्न। कति किलोमिटर हो र? 120 किलोमिटर हो।
अब लगभग 80 किलोमिटर होला।
यसो गरौँ न त, खाजा खाइदिउँ न त यता है। अब हामी यहाँ टक्क पेटतिर पूजा गर्दैछौँ। औ कस्तो मुखबाट पानी आइसक्यो, मारोले दन्काइसकेन, आशिष सरले त हातै पारिसक्नु भयो, यता यिनले पनि दन्काइसकिसक्यो हन्। च्याप हान्नुपर्छ अब, कसरी हान्नुपर्छ भन्दा। ल है त गाइस,
ल तपाईँहरूले खानै जानु।
मिठो छ, मिठो छ, मिठो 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 मिठो।
जति मिठो भयो भने हजुरलाई खानु मिल्दैन, हजुरलाई खानु मिल्दैन, मिठो भयो भने केही काम छैन खास।
दाइ एउटा ऊ त दुनोट दिनु न। ऊ त दुनोट। अब दुनोट र चाउमिन कसरी खान्छ म देखाउँछु है।
कस्तो चाउमिनसँग दुनोटा खान्छ र यार।
भोक हो क्या भोक।
अब हामी चाहिँ ट्याक्क हिँड्छौँ। अब अलिकति अगाडि गएपछि चाहिँ हामी बल्ल माथि लाग्छौँ रुकुमतिर होइन। खाजा खाइयो। घर कस्तो दामी हो घर ठाउँहरू, आमा त्यस्तो माथि डाँडो पनि घर आएर गएको यार। हेर्नु न ऊ माथि कस्तो बबाल, ल सही छ, कस्तो दामी भाइब्स दिएको यहाँ आउने बित्तिकै यार। पानी परेको क्या उता त यार, कुन ठाउँ हो यार यस्तो दामी। आहा क्या पिस छ नि त है, कति आनन्दको ठाउँ यार गाइज यार। अब कता हो? यता माथिबाट हो बुर्तिपाटन? ए माथिबाट बुर्तिबाङ ढोरपाटन। ए हुटुटै भयो डढेल यार। त्यसको पातमा बल्दो रहेछ क्या आएको, यो सल्लाहको पात झरेछ सुकेर होइन, त्यसमा डेन्जर लाख माथिसँग लाख त आमामा यस्तो भिरालो भएर उहाँ माथि माथि पुरै उस छ क्या गाइस। त्यो त पुरै खरबारी होला घाँस काट्ने होइन। हेर्नु न यस्तो माथि माथि घरहरू छ क्या, ऊ टुप्पा टुप्पामा छ यार। आमा बबाल हेर्नु न यस्तो यस्तोमा यार दङ्गै लाउनु यार। हेर्नु न यस्तो भिरालो ठाउँमा होइन, हेर्नु त। ए म त एउटा खिच्छु भिडियो यार।
खोला वडा नम्बर 4 मा आयो हामी चाहिँ। कुन कुन कलर हो खतरा त माटो त यार, के हो यार, कलर बनाउनु पर्छ यो माटोको त, कस्तो खतरा हो त नि। हेर्नु न पुरा कलर हाले जस्तो माटो यार। यता केही खानी सानी छ होला यार यता त यार, कस्तो हो त नि माटो यार। वे किन त्यस्तो गरेको? बाटोमा ट्याक्क हेरेर हिँड्न पर्छ भनेर स्कुलमा पढ्छ पढ्दैन, त्यस्तो गर्ने होइन है, हेरेर हिँड्नुपर्छ है। क्या दामी हो भ्यू भने क्या गाइज, रामा यस्तो बवालदेखि। ल अगाडिको गाउँ हेर्नु त, आमामामा वा बवाल छ त बवाल। यो मध्य पहाडी लोकमार्ग हो र? ए यो मध्य पहाडी लोकमार्ग भनेपछि यो लोकमार्ग हाम्रो गाउँ हुँदै यता ह्याम्जामा जोडिने हो कि? ओके गाइस, फाइनली हामीले चाहिँ पुतली बजार निसी खोला भन्दो रहेछ ठाउँलाई चाहिँ, हामी चाहिँ यो ठाउँ रिच गरिसकेका छौँ। अनि भ्यू हेर्नु न, ए क्या बवाल छ ल। अनि यहाँ ड्रोन सट पनि हेर्नुपर्छ, ड्रोन उडिरहेको छ। त्यही हो, ह्यान्डसम देखिन्छु कस्तो देखिरहेको गाइस। त्यही ल हेर्न सक्नुहुन्छ भ्यू चाहिँ अति नै बवाल छ। हाम्रो केटाहरू यहाँ ड्रोन उडाइरहेको छन्। त्यही होला गाइस। भ्यू त हेर्नु न कस्तो बवाल छ अरे। ओके गाइस, पानी पर्न लागेर चाहिँ मैले चाहिँ ट्याक्क यो माइक चाहिँ निकालिदिएँ। अब यत्तिकै खिच्छु, त्यही होला। अब अलिकति अगाडि जान्छु, उता डेन्जर पानी परिरहेको छ। अनि रेनकोट स्यानकोट त लगाइयो। ओ भयो ल गाइस, हेर्नु न भ्यू क्या दामी छ। ल रोड यस्तो दामी छ है। यो त पुष्पलाल मध्य पहाडी लोकमार्ग रहेछ। अनि यता हेर्नु न, आमा यस्तो बवाल देखिरहेको भ्यू। अनि यता हेर्नु है, यस्तोमा ट्याक्क बाइक राइड गर्दै हिँड्नुको मजा नै बेग्लै छ है गाइस है। मजा आइरहेको यार। ल हेर्न सक्नुहुन्छ भ्यू चाहिँ अति दामी छ है त। ल ओके, पाती चौरमा आएर, ए पाती हाल्ने ठाउँमा आएर चाहिँ अब हामी यहाँ चिया पिउँदैछौँ। यो चाहिँ हाम्रो टेबल हो,
उल्टै होला अब एउटा चिया।
यो चाहिँ हाम्रो टेबल हो। अनि टेबलको ओनर चाहिँ यता छन्। ओके गाइस, अहिले चाहिँ हामी पाती हाल्ने ठाउँ भन्ने ठाउँमा आइसक्यौँ। यहाँ चाहिँ पुरै भेडा च्याङ्राहरू छ। अनि हेर्न सक्नुहुन्छ यस्तो बवाल ठाउँ रहेछ, पाती हाल्ने ठाउँ भन्ने ठाउँ रहेछ। यस्तो बवाल यार ठाउँ यार। ए भेडा कि च्याङ्रा। ल मेरो बाइक चाहिँ यता छ। उफ, जाडो चाहिँ अति जाडो रहेछ। यहाँ चाहिँ स्टिकरहरू छ टन्नै, तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ ककसको स्टिकरहरू रहेछ। आमामामामा, हाम्रो घुमन्ते, मैले चिनेको हाम्रो घुमन्तेको रहेछ। The OG collection रे। ए कहाँको हो यो ओजी कलेक्सन भन्ने? अनि अरू कुन कुन छ यताउता रहेछ ल केटा हो। कृष्ण ब्लग्स रे। मेरो पनि डाँस न त एउटा होइन। पिआरएसको लोगो पनि यहाँ छ, हेर्नु होला है। ल हेर्न सक्नुहुन्छ।
आउँछ कि डर लाउँदो हुन्छ फेरि। कति हालिदिनु रहेछ।